सम्पूर्णमा नमस्कार। म यतिखेर पशुपतिको यो रात्रिकालीन आरती हेर्न आएको छौँ दाइ र म। यतिखेर क्यामेरामा हुनुहुन्छ हाम्रो निर्मल दाइ र म साथमा छु। रात्रिकालीनको यो दृश्य एकदमै सुन्दर पनि छ र एउटा चाहिँ दुःखद पनि यो पशुपतिमा आउँदा चाहिँ भइरहेको छ, सबैले यो देखिरहेका पनि छन्। यतातिर चाहिँ लास जलिरहेको छ भने त्यतातिर चाहिँ भगवानको आरती भइरहेको छ। सो यो चाहिँ एउटा चाहिँ हाम्रो सनातन धर्मको चाहिँ एउटा चाहिँ पवित्र स्थल पनि हो पशुपति, जहाँ चाहिँ मान्छेहरू एकदमै दर्शन गर्न चाहिँ आउँछन्। तपाईँहरूले चाहिँ पछाडिको दृश्यमा पनि तपाईँले देखिराख्नु भएको छ, आरती भइरहेको छ यतिखेर। यो सुन्दर दृश्य क्यामेरामा कैद चाहिँ भइरहेको छ भने एकातिर चाहिँ लास पनि जलिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो भगवानको एउटा then भनौँ होइन, जुन परम धाममा चाहिँ जाने चाहिँ यो यात्रा पनि हो। कसैलाई अहङ्कार, घमण्ड, मनमा चाहिँ लोभ, लालच, अहङ्कार आयो भने एकतालि पशुपतिको यो घाटमा आउनुहोस्, तपाईँको सबै लोभ, लालच, अहङ्कार र घमण्ड सम्पूर्ण चैत हुनेछ र महादेवले एउटा नयाँ बाटो चाहिँ देखाउनु हुनेछ। पक्कै पनि तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ यतिखेर क्यामेरामा। भगवान पशुपतिनाथको दर्शन गर्न, भगवान पशुपतिनाथ महादेवको दर्शन गर्न चाहिँ यहाँ आउँछन्। र अर्को दृश्यमा चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ, एउटा दुःखदको क्षण पनि यहाँ दिनै पछि एउटा जन्मपछि मृत्यु हुन्छ, मृत्युको अन्तिम दाह संस्कार हुने ठाउँ पनि यही हो। त्यसैले घमण्ड, रिस, राग, अहङ्कार छोडौँ, एउटा मानवता भएर चाहिँ जिउँ र मानवता भएर चाहिँ हामी चाहिँ अगाडि बढौँ। कसैलाई प्रेम गरिन्छ भने प्रेम दिनुहोस् होइन, नत्र अहङ्कारले अन्तिममा जाने भनेको यता देखाइदिनुहोस् है, अन्तिममा जाने भनेको यसरी नै हो। तपाईँहरूले धेरै घमण्ड नगर्नुहोस्, लोभ लालच पनि नगर्नुहोस्, मैले पैसा यति कमाएर उति कमाएर पनि नभन्नुहोस्, लास्टमा जाने भनेको यसरी नै हो, यो घाटमा जाने हो। त्यस कारणले गर्दाखेरि पशुपति आउनु भएको छ भने पवित्र मनले चाहिँ एउटा प्रार्थना गर्नुहोस्, आस्था राख्नुहोस्, देशको हितमा सोच्नुहोस्, समाजको हितमा सोच्नुहोस्, राष्ट्रलाई केही बनाउँछु भनेर सोच्नुहोस्। र पक्कै पनि म एउटा चाहिँ रोएको चाहिँ दृश्य देख्न नसके पनि हामीले सुन्न सकिरहेका छौँ। सो यसरी नै अन्तिममा चाहिँ मान्छेहरूको अन्त्येष्टि हुने ठाउँ पनि यही हो। तपाईँले देखाइदिनुहोस् दाइ होइन। मान्छेमा घमण्ड, लोभ, लालच, रिस त्याग्नुहोस् र एउटा चाहिँ मानवता भएर जिउनुहोस् र भगवान् पशुपतिनाथको दर्शन गर्नुहोस्। यसरी चाहिँ अन्तिम विदाई चाहिँ यसरी हुन्छ। तपाईँहरूले घमण्ड, रिस, राग, अहङ्कार चाहिँ छोड्नुहोस्। यति भन्दै म बिदा लिन चाहन्छु। यतिखेर रात्रिकालीन यो आरती हेर्न चाहिँ हामी आएको थियौँ दाइ भाइ। सो यतिखेर क्यामेरामा चाहिँ निर्मल दाई हुनुहुन्छ मसँग र यति भन्दै म छुटिन्छु। यो दृश्य अन्तिममा सबै एकपटक देखाइदिनुहोस् हाम्रो दर्शकहरूलाई। एकदमै सुन्दर दृश्य र एउटा मन दुख्ने पनि दृश्यहरू यहाँ दुइटै देखिन्छन्। एउटा आरतीको दृश्य देखिन्छ भने अर्को चाहिँ मन दुख्ने दृश्य पक्कै पनि देख्न सक्छौँ हामीले। यो तपाईँहरूले चाहिँ यो क्यामेरामा देखिराख्नु भएको छ। यतिखेर सबै धर्मावलम्बीहरू चाहिँ यो आरती हेरेर चाहिँ अब फर्किन लाग्नुभएको छ। हामी पनि यहाँबाट चाहिँ अब छुट्टिन्छौँ। यति भन्दै बिदा लिन चाहन्छु। जय भोलेनाथ, जय शिवशङ्कर, जय पशुपतिनाथ।